अभिवादन सबैलाई। मनुष्यको जिन्दगी थोरै समयको लागि मात्रै हो। मनुष्यको जिन्दगी थोरै समयको लागि मात्रै हो, शरीरको कालको दृष्टिकोणले। किनभने शरीरको काल जसलाई पनि जति बेला पनि हुन सक्छ, त्यो भएमा कुनै आश्चर्य हुँदैन। किनभने शरीरको भोलिसम्म कसैको पनि कुनै निश्चय चाहिँ छैन। त्यसैले यो अल्प समयमा, यो थोरै समयमा, किनभने शरीरको कसैको पनि निश्चय नभएको हुनाले यो थोरै समयमा वर्तमानमा हामीले यथार्थ जान्नुपर्ने कुरा जानिहाल्नुपर्छ। यथार्थ सबैभन्दा सत्य कुरा हामीले जान्नै पर्छ र आजको दिनमा जान्ने राम्रो अवसर पनि छ। किनभने आज संसारको सबैभन्दा ज्ञानी, ज्ञानमा सर्वोत्तम, ज्ञानमा सर्वोत्कृष्ट संसारमा मुक्तिको दृष्टिकोणले, ज्ञानको दृष्टिकोणले, ज्ञान भनेको यथार्थ ज्ञान हो, त्यसलाई ब्रह्मज्ञान भनिन्छ। यथार्थ ज्ञानलाई सरस्वती विद्या हो, यो ब्रह्मज्ञान भनेको यथार्थ ज्ञान हो। संसारको सर्वोच्च ज्ञानी हुनुहुन्छ अवधूत दत्तात्रेय भनिन्छ। दत्तात्रेयको जन्म जयन्ती आज मङ्सिर अर्थात् मार्गशीर्ष शुक्ल पक्ष आज चतुर्दशी र पूर्णिमा समेत परेको तिथि हो। आज हरेक वर्ष यस तिथिमा दत्तात्रेयको जन्म जयन्ती पर्दछ, जो संसारको सबैभन्दा उच्च कोटिको ज्ञानवान हो। जसरी अष्टावक्र हुनुहुन्छ, सर्वोच्च ज्ञानीको रूपमा मानिन्छ दत्तात्रेय ज्यूलाई। उहाँको यो नेपालको पश्चिम पहाडी भागमा ठुलो मूर्ति पनि हामी पाउँछौँ। दत्तात्रेयको मूर्ति ठाउँ ठाउँमा हामीले जताततै पाउँछौँ। उहाँको आज जन्म जयन्ती अवधूतको, अवधूत दत्तात्रेय सप्त ऋषि मध्ये एकजना हुनुहुन्छ अत्रि ऋषि। अत्रि राजा पनि हुनुहुन्थ्यो, त्रेतायुगको कुरा हो, ऋषि पनि हुनुहुन्थ्यो, त्यसले राजर्षि भनिन्छ अत्रिलाई। उहाँको छोराको नाम दत्त, अत्रिबाट आत्रेय, दत्तात्रेय यसरी नाम रहेको छ। दत्तात्रेय पनि राजा हुनुभएको थियो, तर अत्यन्त सत्य जो स्वरूप छ त्यो स्वरूपको दृष्टिकोणबाट उहाँलाई संसारप्रति धेरै वैराग्य आयो र उहाँले राजकाज छाडेर गाउँमा एकान्तमा रहनुभयो। एकान्तमा रहिरहनुभयो, जहाँ यो अवधूत गीता आउनु सम्भव भयो। यो 8 अध्यायमा विभाजित छ। यो 8 अध्यायमा विभाजित छ। त्यो एकान्त समयमा यो अवधूत गीता आउन सम्भव भयो। अवधूतको जो स्थिति छ त्यो अनौठो छ। के अनौठो छ भने अब उहाँ त राजकाज पनि छाडेर एकान्तलाई गाउँमा, त्यो पनि एकान्तमा रहनका लागि उहाँ त्यस्तो गरी जानुभयो, रहनुभयो। तर त्यहाँ पनि मानिसको भिड लाग्यो, किनभने एक त पूर्व राजा, अर्को कुरा ज्ञानी, एकदमै ज्ञानी। अब यस्ताको पछि त लागिहाल्छ नि, सबैको प्रिय त ज्ञान नै हो।
किनभने ज्ञानबाट नै सधैँ आनन्दै आनन्द आउनु पाउन सकिन्छ र आफ्नो स्वरूप मोक्ष रूपमा परिणत गर्न सकिन्छ। त्यो उपाय त ज्ञानै हो। अब जसित ज्ञान छ उहीलाई नै ज्ञानी भनिन्छ। अब उहाँ दत्तात्रेय अवधूत अत्यन्त ज्ञानी हुनुहुन्थ्यो। त्यहाँ पनि भिड लाग्यो मान्छेहरू त्यो उपदेश पाउनको लागि। अनि उहाँले के चाल चाल्नुभयो भने आफू बस्ने ठाउँमा सिरक मात्रै ओढेर बस्न लाग्नुभयो। सिरक मात्रै, नाङ्गै सिरक मात्रै। अब यस्तो गरी बसेपछि त अब त्यो शर्मिन्दाको अनुभव हुन्छ जानेहरूलाई, श्रमको लाजको अनुभव हुन्छ। अब यस्तो कुरा फैलाउँदै गयो र भिडभाड समाप्त भयो र उहाँले खोज्या एकान्त थियो त्यो प्राप्त भयो। यस्तो पनि प्रसङ्ग छ। उहाँको आमाको नाम अनुसुईया हो। अनुसुईयाको छोराछोरी छोराहरू नहुँदा उहाँले कठोर तपस्या गर्नुभयो। ब्रह्मा विष्णु महेश्वरको कठोर तपस्या गर्नुभयो। अत्रिको अर्धाङ्गिनी अनुसुईयाले निरन्तर अत्यन्त कठोर तपस्या ब्रह्मा विष्णु महेश्वरको गर्दा उहाँ तिनैजना देवताहरू प्रसन्न भएर उहाँको सम्मुख जानुभयो, अनुसुईयाको सम्मुख। तपाईँले के खोज्नु भएको छ, के छ तपाईँको इच्छा भनेपछि उहाँले के भन्नुभयो भने अनुसुईया आमाले तपाईँहरू तिनैजना मेरो छोरा भएर जन्मनुहोस् भनिदिइहाल्नुभयो उहाँले। अब के छ इच्छा भनेपछि त त्यो भन्नेले त पुरा गरिदिनु पर्यो नि त। तिनैजना उहाँको कोखमा जन्मनुभयो। त्यसमध्ये पहिलो हो दत्तात्रेय, भगवान विष्णु रूप भनिन्छ। दोस्रो छोरा अनि तेस्रो छोरा, अनि तेस्रो छोरामा चन्द्रमा, दोस्रो छोरा महेश्वरको रूपबाट एकजना रिसा ऋषि हुनुहुन्छ। देख्दा रिसा तर भित्रबाट कमल हो, देख्दा तामसी रिस तर भित्रबाट सात्विक हुन्। यसरी तिनवटा छोराहरू हुनुभयो। यस्तो प्रसङ्ग छ उहाँको जीवनीको बारेमा, दत्तात्रेयको बारेमा, जसको आज जन्म जयन्ती हो। अब अवधूत भनेर अवधूतको अर्थबाट उहाँलाई जानिन्छ र सबैले मुक्तिको बाटो पनि फेला पार्न सकिन्छ। यो अवधूत गीता संसारमा सबैभन्दा प्रसिद्ध छ। यो सन्यासीहरूको त यो त एकदमै मुख्य ग्रन्थ हो यो अवधूत भन्ने, किनभने त्यसमा सारा कुराहरू छ। त्यसमा वर्तमानमै ज्ञानी भएर जीवनमुक्त देहमुक्त भएर साक्षात रहिरहन सकिने त्यस्ता कुराहरू छन् त्यसमा 8 अध्यायमा। अब अको अर्थ यो 8 अध्यायको 6 श्लोक, 7 श्लोक, 8 श्लोक, 9 श्लोकमा यसको वर्णन छ संस्कृतमा। अब उहाँ ज्ञानी, अत्यन्त ज्ञानी, विमुक्तो गगनोपमोहम भनेर यसरी 4 अध्यायमा 2 श्लोकमा पनि भन्नुभएको छ। यसरी जो निर्मल आकाश, खुल्ला आकाश, परिपूर्ण आकाश छ, त्यसलाई देखाएर भन्नुहुन्छ आफ्नो स्वरूप सदा मुक्त हो। कस्तो प्रकार हो भन्दा जस्तो निर्मल आकाश, सर्वव्यापक एक अद्वितीय जो आकाश हो त्यस्तै जस्तै हो आफू भनेर त्यो सबैको यथार्थ स्वरूपलाई वर्णन गर्नुभएको छ। विमुक्तो गगनोपमोहम भनेर। अब अवधूत गीताको 8 अध्यायको 6, 7, 8, 9 मा अको अर्थ, बको अर्थ, धुको अर्थ, तको अर्थ, अवधूतको यसरी अर्थ छ संस्कृतमा। त्यसको नेपालीमा अर्थ के छ भने अ भनेको सम्पूर्ण आशा रहित केवल आनन्दमा स्थिति, यस्तो हो यथार्थ स्वरूप। यो हो अको अर्थ। बको अर्थ सम्पूर्ण वासना रहित वर्तमानमा स्थिति, सम्पूर्ण वासना रहित वर्तमानमा स्थिति, त्यो त ज्ञान स्वरूप हो, चैतन्य स्वरूप हो, परब्रह्म स्वरूप हो। यस्तो छ बको अर्थ। अनि धुको अर्थ के छ भने धुएर सफा गर्ने। यस्तो कपडा मैलो छ, शरीर मैलो छ, के गर्ने? धुने, नुहाउने, अनि सफा भइहाल्छ। त्यस्तै त्यो फोहोरो जो चित्त हो, जसले तीन विभाग वृत्ति रूपमा जन्म मृत्युको चक्करमा घुमाइराखेको छ, यो त फोहोरो हो। किनभने शुद्ध सधैँ पवित्र आफूलाई यो तमरज आदिमा जन्म मृत्युको चक्रमा घुमाउनेलाई त फोहोरो भनिन्छ नि त। यो फोहोरलाई सफा गर्नु पर्यो नि त। जस्तो लुगालाई सर्फ साबुनले सफा गरिन्छ, त्यस्तै यो जो तमरज जो छ आदि, किनभने तमरज भने त यो त अहङ्कार रूप हो, जगत भने त तम रूप हो, अँधेरो रूप हो। अब अँधेरो संसारमा लाग्नु, लाग्नेवाला बन्नु, अब यो त तीन विभाग त शुद्ध आफूमा फोहोरै फोहोर हो नि त। फोहोरलाई सफा गर्नु पऱ्यो नि त। अनि त्यो सफा कसरी गर्ने भन्दाखेरि धुने अर्थात् चैतन्यको ज्ञान गर्ने, ब्रह्म ज्ञान गर्ने, यसरी सफा हुन्छ। यो धुको अर्थ। अनि तको अर्थ के भने तत्त्व स्वरूप हो आफू। तत्त्वम तत्त्वम असि भन्ने छ, तत्त्वम असि भन्ने छ। त्वम भनेको शुद्ध आत्मा, तत् भनेको शुद्ध परमात्मा। शुद्ध आत्मा र शुद्ध परमात्मा त एउटै हुन्छ। जस्तो कोठाभित्रको आकाश र कोठा बाहिरको आकाश त त्यो एउटै हो नि त। त्यो कोठाको उपाधिले गर्दा पो फरक भयो र। शरीरभित्रको शुद्ध आत्मा र शरीर बाहिरको शुद्ध परमात्मा त त्यो त एउटै हो नि त। शरीरले गर्दा पो भित्र बाहिर भन्ने भयो। शरीरलाई हामी मानव बिर्सियो छैन। फेरि शरीर कति काल र 2 दिनको हो नि त यो त। 100 वर्ष भने त त्यो त 2 दिन जस्तै हो नि। यस्तो 2 दिन बित्न समय लाग्दैन, 100 वर्ष पनि बित्न समय लाग्दैन, त्यो त गइहाल्छ नि। त्यस्तोलाई भएको मान्न त भएन नि त। त्यो सधैँ रहिरहन्छ, त्यो पो भएको हो र। त्यसैले तत्त्व भनेको शुद्ध आत्मा, शरीरभित्रको शुद्ध आत्मा र शरीर बाहिरको शुद्ध परमात्मा त्यो एउटै हो, त्यो ब्रह्म। यो तको अर्थ, तत्त्वको अर्थ। यसरी अवधूतको अर्थलाई हामीले संसारका हामी सबैले यसलाई अक्षरशः पालना गऱ्यौँ भने हाम्रो स्थिति वर्तमानमै मुक्त रूपमा, देहमुक्त, जीवनमुक्त रूपमा स्थिति हुन्छ निश्चित रूपमा। यो प्रसङ्ग छ अवधूतको प्रसङ्ग। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायत पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट लगायतबाट यो प्रस्तुति कार्यक्रम हो। यो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट र यसको अभिव्यक्ति भइराखेको छ। यसको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त नाम बलरामजी शिवाट। हाम्रो आजको प्रसङ्ग के हो भन्दाखेरि आज मार्ग शीर्ष यो चतुर्दशी र पूर्णिमा तिथिको अवसरमा दत्तात्रेयको जन्म जयन्तीको अवसरमा अवधूतको अर्थ। अ माने आनन्दै आनन्द, ब माने वासना, सर्वत्र वासना र धु माने चित्तलाई धोएर चित्तलाई चैतन्यमा परिणत गर्ने। यसरी चैतन्य परिणत गरेपछि तत्त्वको अनुभव हुन्छ, तको अर्थ। यसरी अवधूत जान्नुबाट संसारका हामी सबैको सधैँ वर्तमानबाटै मुक्त स्थिति अवश्य हुन्छ, यसमा कुनै शङ्का छैन। अहिले यति नै गरौँ। हरिओम तत्सत्।